आज बथनाहा स्कुल शनिबारको दिन पनि प्रिन्सिपल साहब सुनिरहेको छु कि स्कुलमा बस्नुहुन्छ, केही एक्स्ट्रा कामहरू पनि देखिराख्नु भएको छ। त्यही भएर आज म भिजिट गर्न आएको छु। तपाईहरू पनि एकचोटि हेरिदिनु होला। यही गेटबाट इन्टर गर्दैछु बथनाहा प्रावि स्कुलमा। स्कुलको नाम छ श्री जनता आधारभूत विद्यालय बथनाहा, लाहान 23। देखिरहेको छु क्लासको ढोकाहरू बन्द छ र एउटा अफिस खुलेको छ। अफिसभित्र सायद सरहरू हुनुहोला। सर हुनुहुन्छ भित्र? ए हुनुहुन्छ सर।
हेलो,
ल ल, गुड मर्निङ सर।
हो, नमस्कार नमस्कार, आउनुहोस् आउनुहोस्।
बस्नु बस्नु बस्नु। तपाईँको स्कुललाई आज हामी सुनेको थियो बाहिर बाहिरबाट कि तपाईँको स्कुलमा चाहिँ शनिबारको पनि तपाईँ एक्स्ट्रा कामहरू हेर्नुहुन्छ।
अब भोलिदेखि स्कुल लाग्दैछ सर। अब विद्यालयमा के कस्तो छ पूर्व तयारीको बारेमा हामी यसो अब 2-3 घन्टाको लागि यसो आएको।
ए
अब एकछिन अब विद्यालयको सरसफाइ यताउति के कसो छ त्यो बारेमा हामी पूर्व तयारी पूर्व भिजिट गरेका छौँ अहिले हामी विद्यालयमा।
धन्यवाद छ तपाईँलाई कि शनिबारको दिन पनि अलिअलि एक्स्ट्रा कामहरू हेरेर स्कुललाई यस्तो राम्ररी सजाउनु भएको छ।
र यो
यो स्कुलमा आएर मलाई धेरै खुसी लाग्यो।
अफिस होइन सर, यो त चाहिँ हाम्रो बन्ने कम्प्युटर कक्ष हो, विद्यालयहरूको लागि प्रयोगशाला आइसिटी कक्ष हो। अफिस उतातिर छ, हजुरलाई म यसो त्यहाँ पनि हेराउँछु।
ए ल, एकचोटि मलाई अफिस पनि भिजिट गराइदिनु सर।
हजुर हजुर, ओके,
यसतिर हामी छिर्दैछौँ, तपाईँहरू पनि भिजिट गरिदिनु होला यो भिडियो मार्फत जतिजनाले हेरिराख्नु भएको छ। ए सरले फिङ्गर प्रिन्ट पनि राख्नु भएको छ टिचरहरूको लागि। धन्यवाद छ प्रिन्सिपल सरलाई
आउनु सर, आउनुहोस्।
कि यसरी सजाएर अफिसलाई एउटा राम्रो शिक्षालय बनाउनु भएको छ। के छ सर, तपाईँ यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ होइन?
हजुर
ए धन्यवाद छ। ल सर, केही हामीहरू बसेर बरु दुई चार शब्द गरौँ छलफल। एउटा कुरो सोध्नु थियो तपाईँलाई, के छ यो स्कुलको उन्नति प्रगति?
हजुर हजुर,
सजाएपछि त मैले हेरिरहेको छु एकदमै राम्रो छ स्कुल, त्यतिकै देखिरहेछ प्रगति छ, तैपनि तपाईँ अलि यसमा भनिदिनु होला, यहाँको त सबै कुरो मलाई थाहा छैन।
सरलाई धेरै धेरै धन्यवाद र यो विद्यालयमा आउनुभएकोमा तपाईँलाई धन्यवाद छ। र आज तपाईँको पुस महिनाको 19 गते शनिबार, भोलिबाट हाम्रो विद्यालय नियमित रूपमा सञ्चालन हुँदैछ र पुसको 12 गतेबाट जाडो बिदा दिएको थियो लाहान नगरपालिकाबाट र आज चाहिँ त्यो बिदा सकिँदैछ। भोलिबाट हाम्रो नियमित पठन पाठन सुरु हुने र अब भोलिबाट पठन पाठन सुरु हुने हुँदा आज पूर्व रूपमा पूर्व तयारीको रूपमा आज एकछिनको लागि भए पनि यसो विद्यालय आएर यसरी यताउति भिजिट गरेर के कसो छ अब दुरुस्त अवस्थामा राख्नुको लागि म विद्यालयमा आएको छु र संयोगवश तपाईँ पनि आइपुग्नु भएको छ, मलाई खुसी लाग्यो। सायद तपाईँले यहाँ विद्यालय खुलेको छ, मेरो बाइक उता गाडीमा लागेको देखेर सायद तपाईँ आउनुभएको मलाई महसुस गरेको छु। अब
हो, सही कुरो हो त्यो। मैले यतातिर आउन बित्तिकै ब्याग देखेको तपाईँलाई, अनि त्यही भएर मलाई शङ्का लाग्यो सायद सरभित्र हुनुहुन्छ कि।
हजुर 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 हजुर,
सुनेको पनि थिएँ, किनकि यहाँको विद्यार्थीहरू पनि पडोसी स्कुलहरूको विद्यार्थीहरू पनि हाम्रो क्याम्पसमा पढिरहेछ, त्यही भएर मैले सुनेको थिएँ। सुनेको कारणले नै आज म भिजिटमा खास गरी तपाईँको स्कुलको भिजिटले नै आएको छु म।
होइन सर, ठिक छ। अब यो त राम्रै कुरो हो। अब आफ्नो गाउँठाउँको विद्यालय हो, अब हामीले नगर्ने भने अरू कसले गर्ने? आफ्नो विद्यालयको लागि, आफ्नो गाउँको विद्यालयको लागि, आफ्नो नगरभित्र रहेको विद्यालयहरूको लागि अब शिक्षकले गर्नै पर्ने कामहरू सक्दो अब आफूले सक्ने समय, सक्ने योगदान दिनुपर्छ र विद्यालयलाई राम्रो बनाउनका लागि समयको कुनै लिमिटेसन हुँदैन। मेरो विचारमा त विद्यालयलाई राम्रो बनाउनु छ भने 10-4 मात्रै नभएर सक्दो समय दिनुपर्दछ र म दिइराखेको
यानि शिक्षामा सुधार ल्याउनु छ भने सक्दो एक्स्ट्रा समयहरू दिएर पनि शिक्षालाई सुधार गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो छ त्यो।
सर, एउटा अझै क्वेसन छ मनमा लागेको, मलाई धेरै दिनदेखि स्कुलहरूमा सुनिरहेको छु कि धेरै स्कुलहरूमा समितिहरूको धेरै विवाद हुन्छ, कसले कसैले सपोर्ट गर्दैन स्कुलमा, तर के छ यहाँको अवस्था?
एकदमै राम्रो जेन्युन प्रश्न उठाउनु भयो। विद्यालयमा समुदायको प्रतिनिधित्व होस् भनेर सरकारले नै शिक्षा ऐन नियमावली बनाएको छ र त्यो हिसाबमा अभिभावकहरूमध्येबाट छनौट भएर समिति बनेर आएको छ र त्यो समिति भनेको समुदायको प्रतिनिधित्व गर्ने पात्रहरू हो होइन। विद्यालय र समुदायको सहभागितामा विद्यालय सञ्चालन हुनुपर्छ र यहाँ चाहिँ अलरेडी तपाईँको विद्यालय व्यवस्थापन समिति छ र विद्यालय विद्यालय व्यवस्थापन समितिसँग समन्वय सहकार्य गरेर अगाडि बढिराखेको छ। विद्यालय व्यवस्थापन समितिले पनि सक्दो योगदान दिइराखेको छ। समुदायको पनि सकारात्मक सहयोग सद्भाव छ। हाम्रा विद्यालयमा शिक्षक स्टाफहरू पनि आफ्नो आफ्नो बुताले भएसम्मको योगदान दिइरहनु भएको छ। अहिले हामी बाल कक्षादेखि कक्षा 5सम्म यो विद्यालयमा पठन पाठन गराइराखेका छौँ र इमिजको रेकर्ड अनुसार 136 जना विद्यार्थी रहेका छन् भने हाम्रो सरदर उपस्थिति भन्दाखेरि 70, 75, 80, 85, 90सम्म पनि पुग्ने गर्दछ। यहाँ चाहिँ अहिले नेपाल सरकारबाट दिवा खाजा पनि सञ्चालन भइराखेको हुँदा यहाँ चाहिँ बालबालिकाहरूको पनि उत्साहजनक सहभागिता भइरहेको छ।
प्रावि बथनाहा स्कुलको प्रिन्सिपल सरलाई कि मेरो लागि 5 मिनट आफ्नो अमूल्य समय दिनुभएकोमा र मेरो विचारले सरले जति भन्नुभयो त्योभन्दा राम्रो नै गरिराखेको छ होला, किनकि उहाँको सजावट र उहाँको स्कुलको मुहार देखेर म एकदमै खुसी भएँ र सरको बोलाइ अनुसारले यहाँको समाज सरलाई एकदमै पूर्णतापूर्वक सपोर्ट गरिराख्नु भएको छ। त्यसको लागि यो समाजलाई पनि धन्यवाद छ कि स्कुलको आगो बढाउनलाई यानि शिक्षाको बढावा दिनलाई सबैजनाले सपोर्ट गर्नुभएको छ उहाँले।